यो कस्तो तपस्या।
अब काम गर्नु त गरिरहेको छु आमा, अब कोसिस गरिरहेको के अरे हुन्छ हुन्छ भन्छ, खै केही नै थाहा छैन आमा।
आजभोलिको जमानामा मान्छेहरू ठगै ठग्छन्। त्यत्रो पैसा दुःख गरेर दिइसकेको छ, बरु पैसा सैसा फिर्ता माग छोरी, आइज घरै, जानु पर्दैन विदेश सिदेश।
समय खराब चलिरहेको हो कि मेरो भाग्य नै यस्तो हो? जे गर्दा पनि किन केही काम बनिरहेको छैन?
हामीलाई त यति धेरै धौधौ छ, अब त आमा पनि थपिनु भएको छ।
अब तिमीहरूको एक मात्रै बच्चा जन्मियोस् न, त्यो पछि त आएर म महिनौ दिन बसिहाल्छु नि।
शारदा, मैले तिमीलाई दिनभरि कुराएकोमा सरी है।
अनि किन यसरी भिजेर आएको त?
मलाई घुमाउने पैसाले त घरमा दाल तरकारी चामल सबै कुरो किन्न पुग्छ नि बाबु, होइन त बुहारी?
कस्तो ज्वरो कमै भएन क्या तिमीलाई, औषध ल्याउनु जानुपर्छ जस्तो छ।
शारदा, के भयो तिमीलाई? किन यसरी आत्तिएकी?
रामलाई ज्वरो आएर कस्तो गाह्रो भइरहेको छ।
शारदा, तिमीलाई एउटा कुरा सोधौँ?
सोध्नु न।
अनि तिमीले त काठमाडौँमा मेरो चिनेको कोही पनि छैन भन्दै थियौ, अनि अहिले त्यो कोठामा भएको मान्छे चाहिँ को हो? तिम्रो आफन्त हो र?
ऊ मेरो कोही पनि होइन। काठमाडौँमा एक्लै बस्दा तपाईँलाई जस्तै मलाई धेरै नै सहयोग गरेको मान्छे हो। सायद त्यसको लगाएको ऋण म कहिले पनि तिर्न सक्दिनँ।
अनि त्यसरी कोठामा दुईजना मात्रै बस्दाखेरि अप्ठ्यारो हुँदैन? अरूले देख्नेले त नराम्रो सोच्ला नि फेरि।
त्यो त हो, हुन त देख्नेले जेसुकै भनुन्।
बाबु, ए बाबु, उठ ल, यति जाउलो खाउ त अलि ठिक हुन्छ। ल उठ, अलि सन्चो भयो होला नि। ल नानी पनि औषध लिन गएको क्या रे? ल जताततै डेङ्गुको सङ्क्रमण छ। ल यति जाउलो खाउ त।
म खान्छु।
र पहिले खाउ न, लामखुट्टेबाट बच्नु नि, खानपिनमा यसो विचार गर्नु। ल।
ल अब एक चम्चा खाऊ, एक चम्चा खाऊ।
भयो।
ल ल ल ल ल आराम गर है।
अङ्कल, तपाईँलाई दुःख भयो नि त।
दुःख यस्तै हो, दुःख परे बेला सबैले सबैलाई मद्दत गर्नुपर्छ। ल आराम गर ल। ल बिस्तारै बिस्तारै ल ल आफ्नो ख्याल गर्नु है। ल है त।
नमस्ते दाइ, मलाई ज्वरोको औषधि दिनु न। हेर्नु न, हिजोदेखि ज्वरो आएको आएछ, जति पानीपट्टि गरे पनि ठिक हुँदैन।
कति वर्षको?
त्यही 25-26 वर्षको होला होइन शारदा?
हजुर,
भनेपछि यो खानापछि 3 चोटि दिनु होला, अनि यो दिनमा 2 चोटि दिनु होला। अनि यसले कम गर्छ होला। यदि गरेन भने तपाईँको अहिलेको भाइरल ज्वरो पनि हुनसक्छ। अहिले डेङ्गुको महामारी चलिरहेको छ। यदि ठिक भएन भने एकचोटि चेक गर्न ल्याउनु होला।
कति भयो दाइ?
यसको 470 भयो।
ए ला, म त पैसै ल्याउन भुलेछु।
ला, मैले पनि पर्स नै लिएर आएको छुइनँ।
ए तपाईँ यस्तो कुरो ठिक छ, भरे भोलि आउँदा ल्याइदिनु न।
ए हस् दाइ, thank you.
हस्।
ल।
यो केटी त अस्ति रामले मोबाइलमा देखाएको केटी हो। यही केटीको लागि भनेर साडी पनि किनिदिएको थियो। फेरि अर्कै केटासँग हिँडिरहेको देख्छु। पक्कै केही न केही चाहिँ गडबड छ।
हामीलाई त यति धेरै धौधौ छ, अब त आमा पनि थपिनु भएको छ। अब हामीले हाम्रो बारेमा सोच्ने कि आमाको बारेमा सोच्ने कि हाम्रो बच्चाको बारेमा सोच्ने?
ओहो, तपाईँ त यहाँ एक्लै टोलाएर बस्नु भएको छ, के भएर?
त्यस्तो केही भएको छैन बाजे। अब गाउँमा बसे यहाँ सहरमा छोरा बुहारीको याद आउने, सहरमा बसे गाउँको याद आउने, के गर्ने?
जिन्दगी भनेको यस्तै रहेछ, आफूले चाहेको सोचेको जस्तो नहुँदो रहेछ। अब मेरा छोरा बुहारी भएर के गर्ने, सात समुद्र पारी बसेका छन्। मन खुसी नभएपछि जहाँ गएर बसे पनि उस्तै हो। अब छोराबुहारी उतै खुसी छन्। धन्न नातिनीले हजुरबासँग बस्छु भनेर।
मेरो सहारा भएर बसेकी छ।
तपाईँको त त्यही नातिनी भन्ने नि छ बाजे, आफ्नो त केही पनि छैन।
खै दुवैजना जान्ने सुन्ने पढे लेखेको जस्तो देखिन्छन्, उमेर पनि गइसक्यो, बालबच्चा चाहिँ बेलैमा जन्माएको राम्रो हुन्छ। खै यस्तो कुरामा हामीले सम्झाउने कुरो आउँदैन।
के गर्ने, सबै कुरा हामीले भनेर नहुने रहेछ बाजे। अनि तपाईँलाई चाहिँ छोरा बुहारीले बोलाएनन् बाहिर?
बोलाउनु त बोलाउँछन् नि, यतै आउनु बस्नु भनेर मरिहत्ते गरेका छन्। के गर्नु, बुढीले छोडेर गएदेखिबाट कहीँ गएर बस्न मनै लाग्दैन।
के गर्नु बाजे, सबैको आफ्नो आफ्नै पीडा छ।
हो त। ओहो, मलाई त ढिलो हुन लाग्यो, नातिनीलाई स्कुल लिन जानुपर्ने, म लागेँ है।
शारदा, रामले के खान्छ कि छैन?
अघि घरभेटी अङ्कलले जाउलो ल्याइदिनु भएको थियो, त्यही खाएँ अलिकति।
ए, त्यसो त दबाई खुवाउनु पर्छ। ओहो, कस्तो धेरै तातो भएको। ल तिमी दबाई खुवाऊ अनि केयर गर्नु, केही पऱ्यो भने मलाई खबर गर्नु, म अहिले जान्छु है। ल ल, नआत्तिनु, ठिक हुन्छ है।
उठेर औषधि खानु पर्यो। बिस्तारै बिस्तारै।
प्रिया, के भयो? किन ठुस्सो परेर बसी?
तपाईँलाई आजकल आफ्नो भन्दा बढी अरूको धेरै माया लाग्न थालेको छ हैन?
के भन्न खोजेको? मैले त तिम्रो कुरा बुझिनँ नि।
कुरा प्रष्ट छ। मेरो आँखाले सबै कुरा देखिसकेपछि फेरि दोहोऱ्याइराख्नु पर्छ र?
होइन, तिमीले भन्न खोजेको चाहिँ के हो?
मलाई किन किन धेरै कुराहरू अचम्म लागिरहेछ राज। त्यो केटीलाई तपाईँले सहयोग गर्नु अनि त्यो केटी यही घरमा भाडामा बस्न आउनु, तपाईँहरूको बिचमा केही न केही त पक्कै छ। खास कुरो के हो मलाई प्रश्न भन्नु।
तिमीले कस्तो कुरा गरेकी प्रिया? होइन, तिमीले मलाई के सोचेकी छौ भन त? गाह्रो परेको मान्छेलाई सहयोग गर्दा पनि तिमी जतिको बुझ्ने मान्छेले यस्तो सोच्ला भन्ने मैले कल्पना पनि गरेको थिइनँ।
सबै कुरा आफ्ना आँखाले छर्लङ्ग देख्दा देख्दै के कुरा सोच्ने अनि के बुझ्ने त्यो कुरा तपाईँ आफैले महसुस गर्नुहोस्। एकपटक मेरो ठाउँमा बसेर सोच्नुहोस् त।
मैले सबै हेरेको छु र बुझेको पनि छु। बरु तिमीले मलाई डिभोर्स दिएर सुदीपसँग अमेरिका जाने कुरा गर्दा मेरो मनमा के बितेको थियो तिमीले कहिले त्यो सोचेको छौ?
यदि मैले हजुरलाई नबुझेकी भए यति बेलामा अमेरिकामा सेटल भइसक्थेँ।
अरे यार, जाने भए जाऊ न, किन ठुल्ठुलो कुरा गर? जे मलाई छ त्यही गर। मेरो टाउको नदुखाऊ, उसै त म यहाँ तनावमा छु।
बाबु, राज बाबु, के भयो आज यसलाई? बुहारी, के भयो राजलाई? मैले बोलाउँदा बोलाउँदा रिसाएर पो गयो।
खै आमा, मलाई पनि थाहा भएन।
कस्तो कुरा गरेकी बुहारी तिमीले? अब रुममा तिमीहरू दुईजना छौ, तिमीलाई थाहा नभए कसलाई थाहा हुन्छ?
कुरा अर्कै छ क्या आमा, अहिले छोडिदिनुहोस्,
तिमीहरूलाई सहरमा बस्न गाह्रो भएदेखि गाउँमा हिँडा न, त्यहाँ पनि जग्गा जमिन टन्नै छ, जे गर्न नि सकिन्छ नि बाबै। अब भैँसी पालन गरे नि भयो, बाख्रा पालन गरे नि भयो, कुखुरा पालन गरे नि भयो, हातासी भएपछि त्यहाँ पनि धेरै आम्दानी हुने ठाउँहरू छ नि त।
सोचौँ।
हेर बुहारी, तिमीहरूको बिहा गरेको यतिका वर्ष भइसक्यो, अब उमेरमा नपाए बच्चा कहिले पाउने भन त? भोलि तिमीहरूलाई नि अप्ठ्यारो पर्न सक्छ क्या। अहिलेसम्म एउटा बच्चा पनि भएको छैन, अब बच्चा पाउनु पर्दैन? सधैँभरि यत्तिकै बसेर हुन्छ?
होइन, कति बच्चा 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 गर्नु भयो क्या आमा? मेरो कारणले गर्दा नभए हो र? समय आएपछि सबै मिल्छ त।
कस्तो अचम्मै, मैले त केही बोल्नै नआउने भयो। मेरो लागि भने र मैले अब उनीहरूकै लागि भने होला।
हेलो,
राम कता छस्?
म त ज्वरो आएर कोठैमा सुतिरहेको छु।
ज्वरो आएर बिरामी पो छस्? मैले नि तँलाई एउटा इम्पोर्टेन्ट कुरा गर्नु थियो, एकदम गर्नै पर्ने कुरा, त्यही भएर तँलाई कल गरेको। बिरामी रहेछस्, ल ल भयो पछि कुरा गरौँला नि त, पछि भेटेरै भन्छु म तँलाई।
भन्न भन्, के हो?
पहिला त निको हो, त्यस पछाडि भेटौँला।
ल ल ल ल ल।
मेरो कारणले गर्दा नभए हो र? समय आएपछि हुन्छ त।
कति गरौँ तपस्या, कति हेरौँ बाटो, मुटु मेरो टुक्रियो भयो पाटो पाटो, तप्प तप्प आँसु झर्यो, दिलको धड्कन बढ्यो। उकाली र ओह्राली भो मन बिसाउने चौतारीको आसमा धेरै बसे, छैन कुनै लक्ष्य। तपस्या तपस्या।
यो कस्तो तपस्या।